नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। देउवालाई स्वागत गर्न धनगढीमा जहाज चढेर आए नेता कार्यकर्ता काठमाडौँ। रोल्पामा पहिरोमा परेर 10 जना बेपत्ता। देउवालाई एयरपोर्टबाटै पक्राउ गर्न जेनजी युवाको माग र सामाजिक सञ्जालका पोस्टबाट पैसा कमाउन खोजेको भन्दै डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्न सुदूरपश्चिमबाट ठूलो संख्यामा काङ्ग्रेसका नेता कार्यकर्ता काठमाडौँ आइपुगेका छन्। नेपाल तरुण दल कञ्चनपुरका अध्यक्ष महेश बहादुर चन्दको नेतृत्वमा काङ्ग्रेसका नेता कार्यकर्ता धनगढीबाट विमान मार्फत काठमाडौँ प्रवेश गरेका हुन्। करिब एक वर्षपछि देउवा सार्वजनिक कार्यक्रममा सहभागी हुन काठमाडौँ फर्किन लागेको भन्दै उनलाई स्वागत गर्न सुदूरपश्चिमबाट नेता कार्यकर्ता काठमाडौँ आइपुगेका हुन्। धनगढी विमानस्थलमा देउवाको स्वागतका लागि काठमाडौँ जानु अघि नै नेता कार्यकर्ताले शेरबहादुर देउवा जिन्दाबाद लगायतका नारा लगाएका थिए। थबाङ गाउँपालिका 5 बोटल बारमा पहिरोमा 10 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार बेपत्ताको खोजी कार्य जारी छ। थबाङ 5 बोटल बारमा गएरातीको पहिरोले घरसहित गोठ फुरिँदा 2 जनाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। घटनास्थल रोल्पा र बागलुङको सीमा नजिक जिल्ला सदरमुकामबाट करिब 21 कोषको दूरीमा पर्दछ। पहिरोमा परेका 6 घरका 10 जना बेपत्ता भएको प्रहरीको प्रारम्भिक अनुमान छ। घटनास्थलमा गए राति नै प्रहरी टोली परिचालित भएका थिए। आज बिहानदेखि नै प्रहरीको संयुक्त टोली र स्थानीय वासीले बेपत्ताहरूको खोजी जारी रहेको प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले जानकारी दिएका छन्। उनले जिल्ला स्थित सुरक्षा निकाय प्रमुखहरूको टोली घटनास्थलमा पुगेर बेपत्ताहरूको खोजी जारी रहेको बताएका छन्। पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरेको प्रहरीले उनको कार्यालय जनआस्था साप्ताहिकमा समेत खनतलासी गरेको छ। प्रहरीले बिहिबार बिहान सानेपा स्थित जनआस्था कार्यालयमा पुगेर विभिन्न कागजपत्र तथा विद्युतीय उपकरणहरूको जाँच र सङ्कलन गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दानबहादुर थापाका अनुसार अनुसन्धानका क्रममा कम्प्युटर तथा कम्प्युटरजन्य उपकरण हेर्नुपर्ने भएकोले कार्यालयमा खनतलासी गरिएको हो। प्रहरी टोली बिहान करिब 7 बजे जनआस्थाको कार्यालय पुगेको थियो। 4-5 जना प्रहरी कार्यालयभित्र प्रवेश गरेका थिए भने अन्य प्रहरी बाहिर बसेका थिए। कार्यालयभित्र रहेका प्रहरीले विभिन्न कागजपत्र तथा कम्प्युटर लगायतका इलेक्ट्रोनिक उपकरण सङ्कलन गरेको एक पत्रकारले जानकारी दिएका छन्। सङ्खुवा सभामा खाना पकाउने एलपी ग्यास अधिकृत विक्रेता मार्फत मात्रै बिक्री गर्नुपर्ने निर्णय गरिएको छ। आपूर्ति तथा बिक्री वितरणलाई सहज र व्यवस्थित बनाउन यस्तो निर्णय गरिएको हो। बुधबार जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभामा निमित्त प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीको अध्यक्षतामा उद्योग वाणिज्य संघ ग्यास विक्रेतासँग बसेको बैठकले जिल्लामा एलपी ग्यासको आपूर्ति तथा बिक्री वितरणलाई व्यवस्थित गर्ने उद्देश्यले विभिन्न निर्णय गरेको हो। बैठकले ग्यास बिक्री गर्न आधिकारिक अनुमति पत्र प्राप्त गरेका अधिकृत विक्रेताले मात्र ग्यास पकाउने एलपी ग्यास बिक्री वितरण गर्नुपर्ने निर्णय गरेको छ। यसबाट अनधिकृत रूपमा ग्यास बिक्री गर्ने तथा आपूर्ति प्रणालीमा देखिन सक्ने समस्या नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलन नेपालले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई विमानस्थलबाटै नियन्त्रणमा लिएर निष्पक्ष अनुसन्धान अघि बढाउन सरकारसँग माग गरेको छ। देउवाको निवासबाट स्वदेशी तथा विदेशी ठूलो परिणाममा रकम भेटिएको भनी सार्वजनिक भएका विवरणबारे तत्काल छानबिन हुनुपर्ने उनीहरूको माग छ। जेनजी आन्दोलन नेपालका विजय शाहले जारी गरेको प्रेस वक्तव्यमा देउवामाथि सार्वजनिक रूपमा उठेका प्रश्नहरूको निष्पक्ष र पारदर्शी अनुसन्धान गर्न माग गरिएको छ। जेनजी आन्दोलन नेपालले सरकारले राजनीतिक संरक्षणका नाममा अनुसन्धान प्रभावित गर्न खोजे त्यसको प्रतिरोध गर्ने चेतावनी समेत दिएको छ। आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको र हजारौं युवा घाइते भएको उल्लेख गर्दै वक्तव्यमा पुरानो दण्डहीनता दोहोरिए जनविश्वास थप कमजोर हुने चेतावनी समेत दिइएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज बिहिबार 5.5 महिना लामो विदेश बसाई र उपचारपछि स्वदेश फर्किँदैछन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आफ्नै निवास बुढा नीलकण्ठमा प्रदर्शनकारीको आक्रमणमा परी गम्भीर घाइते भएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 13 फागुनमा उपचारका लागि सिङ्गापुर एयरलाइन्सको उडान मार्फत सिङ्गापुर गएका थिए। सिङ्गापुरमा प्रारम्भिक उपचार गराएपछि देउवा 7 चैत 2082मा उपचारका लागि हङकङ पुगेका थिए। हङकङको उपचार प्रक्रिया सकिएपछि थाइल्यान्डको बैंकक पुगेका देउवा आज थाई एयरवेजको उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मध्याह्न अवतरण गर्ने कार्यक्रम तय भएको छ। देउवाको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा ठूलो संख्यामा नेता तथा कार्यकर्ता उतारेर शक्ति प्रदर्शन गर्ने तयारी समेत भइरहेको छ। सामाजिक सञ्जालका पोस्टबाट पैसा कमाउन खोजेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा परेको छ। बिहिबार संघीय अदालतमा उनी विरुद्ध मुद्दा दायर भएको अमेरिकी सञ्चार संस्था एसोसिएट प्रेसले जनाएको छ। आफ्नो सामाजिक सञ्जाल कम्पनी ट्रुथ सोसल मार्फत सरकारी नीति सम्बन्धी पोस्ट सार्वजनिक हुनुअघि शुल्क तिरेका ग्राहकलाई विशेष पहुँच दिएर पैसा कमाउन खोजेको आरोपमा ट्रम्प विरुद्ध मुद्दा परेको हो। अमेरिकी नीति, युद्ध, भन्सार लगायतका विषयमा गर्ने पोस्टमा सबै सञ्चार माध्यम र सर्वसाधारणलाई समान समयमा पहुँच हुनुपर्नेमा शुल्क तिरेका ग्राहकले राष्ट्रपतिको पोस्ट अरूले भन्दा अगाडि हेर्न पाउने गरी व्यवस्था गरिएको आरोप छ। यसरी पैसा तिरेका ग्राहकले पहिल्यै यस्ता पोस्ट हेर्न पाउने गरी सुविधा उपलब्ध गराउनु संविधान विपरीत भएको रिट निवेदकहरूको जाहेरी छ। प्युठानको स्वर्गद्वारी नगरपालिकाका विभिन्न स्थानमा माडी र लुङ्ग्री खोला किनारमा बिहिबार 4 जनाको शव फेला परेको छ। फेला परेका शवको पहिचान खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी गराएका छन्। उनका अनुसार स्वर्गद्वारी नगरपालिका 9 जुडापाट स्थित माडी खोलाको किनारमा करिब 12-13 वर्षीय बालकको शव फेला परेको छ। यस्तै स्वर्गद्वारी 3 किमी चौर स्थित माडी खोलाको किनारमा कम्मरभन्दा माथिको भाग मात्र रहेको पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। स्वर्गद्वारी 4 गोठीबाङमा पनि एक महिलाको शव फेला परेको छ। यसैबीच बिहान करिब 9:30 बजे स्वर्गद्वारी 5 सरोजा स्थित लुङ्ग्री खोलाको किनारमा टाउको र बायाँ खुट्टा नभएको अवस्थामा महिलाको शव फेला परेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र शवहरूको पहिचान तथा मृत्युको कारण खुल्न बाँकी रहेको प्रहरीले जानकारी गराएको छ। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।